फरक दृष्टि आर्थिक कोण, यो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकवृन्द, सधैँ चाहिँ आज पनि यहाँमा उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ विष्णु खड्का। उहाँ चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ नेकपा कम्युनिस्ट पार्टीको। भने विगतमा उहाँ के गर्नुभयो र अहिले के गर्दै हुनुहुन्छ, यिनी समसामयिक विषयमा आज हामी खड्काजीसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ,
कस्तो चल्दैछ तपाईँको दैनिकी?
ठिकै छ। अब पछिल्लो दैनिकी ठिकै छ, त्यस्तो उत्साह छैन। अब नहुँदा पनि जीवन त चलाउनै पर्छ नि,
हो, भनेपछि आजकल विशेष गरी केमा केन्द्रित हुनुहुन्छ तपाईँ चाहिँ?
होइन? अब अहिले यस्तो छ, अब नियमित आफ्नो पेसामा रहने कुरा त रहिहाल्यो, त्योभन्दा बाहेक हामी यति बेला पर्ख र हेरको नीतिमा छौँ।
है,
यति बेला पछिल्लो प्रतिनिधि सभाको निर्वाचनपछि नवगठित नयाँ सत्ताले, नयाँ सरकारले के गरिरहेको छ, जनताका बिचमा उसले कुन प्रकारको नीति तयार गरिरहेको छ र जनताप्रति सरकार उत्तरदायी छ छैन भनेर हामी यसको पर्ख र हेरको नीतिमा छौँ अहिले।
भनेपछि अहिले यो जुन छ नि नेपालमा अप्रत्याशित रूपमा छ नि तपाईँको राजनीतिक माहौल नै चेन्ज भयो होइन? तपाईँहरू यङ कमरहरू, युवाहरू हिजोका दिनमा छ नि केही हाम्रो देशमा केही गर्न सकिन्छ कि, देशले अलि राजनीतिक रूपमा नयाँ काँचुली फेरेर छ नि हाम्रो देशलाई सही दिशानिर्देश दिन सकिन्छ कि, हामी व्यवसाय पनि बन्न सक्ने, उद्यमी पनि बन्न सक्ने होइन, आर्थिक क्रान्ति पनि ल्याउने भन्ने किसिमको तपाईँहरूले विगतमा निकै अगाडि बढ्नुभयो, दुःख पनि खेप्नुभयो सरकारी पक्षबाट होइन, सरकार पक्षबाट र बाह्य पक्षबाट हरेक चिजमा तपाईँहरू छ नि कसैको आँखाको छ नि एकदम फरक किसिमको दृष्टिले हेर्नुभयो र देखे पनि होइन। अहिले यतिका समय आए तर देशले छ नि झन् तपाईँको विकासमा अगाडि बढ्नुको सट्टा छ नि झन् झन् पछाडि धकेलियो। यसको दोष हामीले कसलाई दिने? सरकारलाई दिने या तत्कालीन पार्टीहरूलाई दिने या धेरै बिरला भयो भने मुसा मर्दैनन् भन्ने चाहिँ गाउँघरतिर उखान छ होइन। यो धेरै राजनीति बढी भएर हो कि इनफ is enough भन्ने एउटा ग्रुप पनि आएको थियो होइन, विभिन्न किसिमका आए। अहिले एकाएक देश पूर्ण रूपमा चेन्ज भयो र हिजोको जुन चाहिँ एकदम वार गरेको समूह छ नि अहिले 81 चाहिँ परास्त भयो, जुन चाहिँ केही नगरिकन एउटा समूह छ नि झुलुक्क घाम झुल्क्या जस्तै झुल्कियो। यसलाई तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब तपाईँले भन्नुभयो एउटा वार गरेको समूह परास्त हो भन्नुभयो, त्यसो होइन। खास हामीले उठाएको हिजोको जनयुद्धको मुद्दा आज यो व्यवस्थामा स्थापित छ, मुख्य कुरा है। यो व्यवस्थाभित्र को प्रतिनिधिहरू त्यहाँ गए भन्ने कुरा दोस्रो कुरा भयो। हामी हिजो पनि उत्साहित थिएनौँ र आज पनि निरुत्साहित छैनौँ, किनभने हिजो हामीले लडेर ल्याएको व्यवस्थामा पनि कङ्ग्रेस एमालेहरूले रहँदै गरेका हुन्, होइन? आजको सत्ताको सबै संरचना र सबै प्रणाली हाम्रो एजेन्डामा देश छ र मान्छेहरू के हो त भन्दाखेरि फरक राजनीतिक दलका मान्छेहरू यहाँ इलेक्टेड भएका छन्। हामीलाई हिजो अलि बढी सिट थियो होला, आज अलिक कम सिट भयो, त्यसले हामीलाई फरक पर्दैन। तर एउटै सत्य कुरा के हो भने देश चाहिँ हाम्रै मोडलमा, हाम्रै गाइडलाइनमा, हामीले उठाएको जनताको मुद्दामा आज देश हेरिरहेको छ। आज यो राज्यको सबै संरचना, सबै प्रकारको चाहिँ स्वरूपहरू, सबै प्रकारको यो व्यवस्था यो कसले गरेको त भन्दाखेरि यो प्रचण्डको नेतृत्वले गरेको परिकल्पनाको व्यवस्था हो नि त। यो कोही कङ्ग्रेसले गरेको, कोही एमाले गरेको, कोही अहिलेका चाहिँ भइरहेका चाहिँ बालेन शाह रविहरूले गरेको परिकल्पना होइन। त्यसले उहाँहरूसँग यो परिकल्पना गर्ने ताकत पनि छैन। त्यसैले मात्रै के हो त भन्दाखेरि प्रचण्ड लगायत उत्पीडित वर्ग समुदायले प्रचण्डको नेतृत्वमा यो देशमा भएका उत्पीडित वर्ग समुदायले लडेर ल्याएको व्यवस्थामा उहाँहरूले शासन गरेको मात्रै हो। फरक यति हो, अहिले जसरी यो चाहिँ असाध्यै उभार आयो एक थरी मान्छेहरूलाई जसले जित्यो नि, आज चाहिँ औपचारिक रूपमा प्रतिनिधि सभाको सदस्यमा देशैभर एउटा पार्टीमा उभार आयो नि, यो उभार चाहिँ यति बेला हालको नेपाली कम्युनिस्ट पार्टी अर्थात् प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीलाई यो उभार आउनुपर्ने थियो। त्यसपछि मात्रै सुशासन हुन्थ्यो, त्यसपछि मात्रै वर्गीय पक्षधरका मुद्दाहरू चाहिँ ओझेलमा पर्दैन थिए। आज उत्पीडित वर्ग समुदायले न्याय पाउँथ्यो। आज हेर्नुहोस् त, हामी यहाँ संवाद गरिरहेका छौँ, हिजो थापाथली हानियो, आज चाहिँ पेप्सीकोला हानिएको छ, यहाँ चाहिँ सिनामङ्गल हानिएको छ। यो प्रकारको चाहिँ यो मान्छेहरू को बसिरहेको छ भने उत्पीडित वर्ग समुदायका मान्छेहरू खोलाको छेउ किनारामा बसिरहेका थिए। अनि यो के भयो त भन्दाखेरि को मान्छे इलेक्टेड भयो भनेपछि उत्पीडित वर्ग समुदायको मान्छे इलेक्टेडै भएन।
तर यो के को उपज हो त फेरि?
होइन, उपज त के हो भने मात्रै के हो त भन्दाखेरि जनताले सही प्रकारको आफ्नो नेतृत्व चुन्न नसक्नु यो कमजोरी हो, जनताको कमजोरी हो।
तर हिजो चाहिँ चुन्यो नेतृत्व होइन, त्यतिखेर एउटै पनि सिरा एउटा छ नि, तल हामी घर बनाउँदाखेरि जग छ नि राम्रो बसाल्छौँ है, अनि घर नि बलियो हुन्छ केही समय त।
होइन, जग नबसालेको भन्ने नै होइन नि, जग नबसेको भन्ने होइन नि त। जग नबसेको भए आजसम्म यो पार्टी स्थापित हुन्थ्यो? जग नबसेका पार्टीहरू त सिद्धि गयो नि यो पटक निर्वाचनमा। यो देशमा अघिल्लो पटक प्रतिनिधि सभामा चाहिँ प्रतिनिधित्व गर्ने कतिवटा पार्टी छैन भन्नुहोस् त। त्यसैले जग नबसेका पार्टीहरू सिद्धिए।
होइन, मैले तपाईँलाई र अरूलाई पनि अवेर गराउनलाई के सोध्न खोजेको भने, जस्तो त्यत्रो समय छ नि तपाईँको जङ्गलमा या विभिन्न ठाउँमा हरेक ठाउँमा बसेर त्यत्रो ठुलो वार भयो, ठुलो द्वन्द्व भयो सरकार पक्ष र होइन त्यतिखेरको प्रतिद्वन्द्वी पक्ष होइन, त्यतिखेरको गृहयुद्ध भने गोरिल्ला वार जस्तै भनौँ न अरू देशको हिसाबले भन्दाखेरि चाहिँ। तर त्यसले चाहिँ इलेक्टेड भएर सरकारमा आएपछि छ नि हामीले यो चाहिँ घर चार टुक्रा पारेर विकास हुने होइन, डल्लै एउटै घरभित्र हामीले कसरी बरु बस्न सक्ने होइन। विभाजन हुने बित्तिकै विदेशीले स्वदेशी विदेशी छिमेकीले पनि चाहिँ आँखा गाड्न सक्छन्। हामी एक ढिक्का भएर मात्रै भयो भने देश त इजिली हामीले विकास गर्न सक्छौँ। हामीले को मान्छेसँग के सिप छ त्यो सिप अनुसार काम दिउँ, कसलाई चाहिँ हामीले चाहिँ यसो उ गरेर सिमानामा राख्ने होइन, कसले देशलाई सुरक्षा गर्छ त्यसलाई सिमानामा राखौँ भन्ने किसिमको त्यो खाका मोडल नै भएन। त्यतिखेरको चाहिँ त्यो सेनामेना पनि छ नि, अहिले सरकारको उसमा उ गरेर उनीहरूलाई पनि पुरानै उसमा ढर्रामा राखिए जस्तो भयो नि त। तपाईँको विश्लेषण के छ यसमा चाहिँ?
त्यस्तो थिएन, त्यस्तो थिएन। भन्न त आम मान्छेहरूले माओवादीहरूलाई पनि दिया हो, माओवादीहरूले पनि जितेर केही गरेनन् भन्ने एउटा आरोप छ। तर आम मान्छेहरूले के हो भने मुख्य कुरा बुझिया छैन। किन बुझिया छैन भने माओवादीले दियौँ त भन्यो, कति दिए मान्छेले होइन? 601मा 221 दिया होइन भने, 601मा 221 दिया हो, जहाँ कुनै बहुमत थिएन त्यहाँ दुई तिहाई थिएन नि त। माओवादीहरूले त्यति बेला माओवादीहरूको एजेन्डा शान्ति र संविधानको एजेन्डामा संविधान जारी गर्ने भन्दै गर्दै माओवादी पहिलो दल बन्यो हो, पहिलो दल बन्यो।
राइट,
माओवादी त्यति बेला विकास गर्ने भन्ने छैन। माओवादीहरूले 60 वर्षदेखि नेपाली जनताले उठाएको नेपालको संविधान नेपाली जनताले आफै लेख्न पाउनुपर्छ भन्ने जो नेपाल माओवादीहरूले उठाएको एजेन्डा थियो, त्यो एजेन्डासम्म माओवादी आइपुग्दाखेरि तत्कालीन कङ्ग्रेस एमाले माओवादीको नेतृत्वमा शान्ति र संविधान घोषणा गर्न दिएनन्। यो कुरा त तपाईँ हामीलाई छर्लङ्ग थाहा छ।
होइन, त्यो पनि त्यसमा पनि कुरा काटे।
एकैछिन हो, एकैछिन। माओवादीहरूले बलजफ्ती गरेन अथवा प्रचण्डको नेतृत्वले त्यहाँ बलजफ्ती किन गरेन भने हामीलाई समर्थन गर्ने मात्रै नेपाली जनता होइन, कङ्ग्रेस एमालेहरू पनि निर्वाचित भएका छन् अथवा अन्य राजनीतिक दलहरू पनि निर्वाचित भएका छन् र उहाँहरूको पनि एजेन्डा स्थापित गर्नुपर्छ, उहाँहरूको पनि एजेन्डा त संविधानमै लेखेर लानुपर्छ होइन भनेर के हो त भन्दाखेरि सहमतिको संविधान निर्माण गर्ने भनेर लाग्यो। फलस्वरूप के हो त भन्दाखेरि त्यो सहमतिको संविधान चाहिँ निर्माण गर्ने बेला माओवादीहरूलाई असफल बनाइयो, फेरि दोस्रो संविधान सभाको निर्वाचन गराइयो। थाहा छ नि यो कुरा, यो जनताले बुझ्नुपर्छ है। अनि आज जति पनि चाहिँ हिजो माओवादीहरूले जनताको पक्षमा संविधान लेख्न सकेको भए अथवा जनताको पक्षमा संविधान लेख्न सक्ने त्यो प्रकारको मत दिएको भए आज सुकुम्बासीहरू रुँदै झोली झम्टो बोक्नु पर्दैन थियो कि यो देशमा है। यो कुरा हामीले बुझ्नुपर्छ, यो कुरा जनताले नै बुझ्नुपर्छ। आज चाहिँ एउटा सरकारले उठाए, हामी जनताको बाँच्न पाउने अधिकार त होला नि त। हिजो एउटा सरकारले बसाउने, आज अर्को सरकारले उठाउने हुन्छ। हेर्नुहोस् त यो विचित्र यो सडकमा सुकुम्बासी बस्तीहरूमा गाई बस्तु त्यहीँ छन्, बिरामीहरू त्यहीँ छन्, ढोजर लगाएको छ, 12-14 घन्टा अगाडि माइकिङ गरेको छ, जमिन खाली गर भनेको छ।
हो, त्यही भन्दैछु। के जति
यो हुन्छ, यो आम मान्छेको कुरा यो हुन्छ, राज्य सत्ताले गर्ने जनताप्रति व्यवहार गर्ने कुरा यो हुन्छ होइन।
हुँदैन।
त्यसैले सुकुम्बासीका नाममा बसेका ती हुकुमबासीहरूको पहिचान गर्ने, छानबिन गर्ने, तिनीहरूलाई दण्डित गर्ने, तिनीहरूको सम्पत्ति जफत गर्नुपर्ने हो कि राज्यले त्यो विधि अपनाउन सक्छ। तर मान्छे बसोबास गरिरहेको जमिनमाथि कसैको घर टहरा भत्काउनु, कसैलाई नाङ्गो आकाशमा राख्ने कुरा यो मानवता विरोधी अपराध हो। यो अहिलेको बालेन सरकारले यसको मूल्य तिर्नुपर्छ, ढिलो चाँडो हुन सक्छ, जनताले यसको हिसाब किताब राख्छन्। आम मान्छेहरू बसेको कसैलाई इच्छा हुन्छ, तपाईँ थापाथलीमा किन बस्नु भएन, अनि म किन छैन थापाथलीमा, अनि यी प्रकारका कोही मान्छेहरू थापाथलीमा अथवा चाहिँ सिनेमङ्गलमा मान्छेहरू किन छैन, सुकुम्बासी बस्ती खोला किनारमा मान्छे किन छैन भनेपछि सुकुम्बासी नभएको मान्छेहरू गएका छन्।
तर केही त्यहाँभित्र घुसपैठ गर्ने मान्छेहरू, केही राजनीतिक पहुँचका आधारमा होइन प्रतिफार्ती चलाइ गर्ने त्यो प्रकारका हुकुमवासीहरू पनि त्यहाँ छन्, त्यो कुरा सत्य हो। तर त्यसको कुरा के हो त भन्दाखेरि राज्य सत्तामा बसेको मान्छेले त त्यसको त छानबिन गर्ने हो नि।
होइन, यही कुरा मैले
सुकुम्बासी को हो, हुकुमबासीको पहिचान गर्ने, सुकुम्बासीहरूको व्यवस्थापन गर्ने, हुकुमबासीहरूलाई कारवाही गर्ने हो। तर के हो भने सुकुम्बासी र हुकुमबासीको सोलो डोलो एकै ठाउँमा लगेर 10 घन्टा अगाडि माइकिङ गर्ने, 10 घन्टा पछाडि लगेर चाहिँ शक्तिको दुरुपयोग गरेर यो अहिले जो प्रहरी लगाएर राज्यले जे गरिरहेको छ नि यो शक्तिको दुरुपयोग गरेको, अहिलेको बालेन सरकारले जसरी शक्तिको दुरुपयोग गरेको छ नि यसको मूल्य चुकाउनुपर्छ, यसको मूल्य तिर्नुपर्छ।
तर भन्नु होइन, तपाईँले तर तपाईँकै भनाइमा फेरि आए, तपाईँको हिजो जुन प्रचण्ड कमरेड प्रधानमन्त्री भयो नि, बाबुराम भट्टराई पनि प्रधानमन्त्री भयो, त्यतिखेर जसरी अहिले यो सरकारले इमिडिएटली एक्सनमा आयो नि अहिलेको सरकार, त्यसरी नै तपाईँहरूले त एक्सनमै गरेर जङ्गलमा पनि बसेर हरेक दुःख हन्टर खाएर र कतिलाई चाहिँ तपाईँहरूबाट हत्या भयो होला नि, कतिपय तपाईँहरूका मान्छेहरू उनीहरूबाट हत्या भयो होला सरकारी पक्षबाट, तर त्यसरी नै त्यो सरकारमा आएपछि इमिडिएटली छ नि सही काम र यसरी नै लगत राख्ने काम, को बेरोजगार छ, को रोजगार छ, कसले कति ट्याक्स तिरेको छ, हामी कहाँ छौँ, हामीले कसरी हिजो संरचना बनाउने भनेर चाहिँ ठुला कुरा गरेर चाहिँ हामी जसरी इन्डियामा बस्यौँ ठुला भाटहरू अनि सानो सानाहरूले दुःख पाए यहाँ, हामीहरू चाहिँ इन्डियामा लुकेर बस्यौँ, इन्डियाको चाहिँ माल खाएर चाहिँ भनेपछि अब त हामीले यहाँको लागि दुःख गरेका भाइ बहिनीहरूलाई पनि अगाडि बढाउनुको निम्ति र सरकारलाई घर राम्रो बनाउनलाई यो व्यवस्था गर्नु पर्यो भनेर लागु त कसैले गरेन नि।
होइन, यस्तो थियो। जस्तै तपाईँलाई थाहा छ पछिल्लो यो चाहिँ अन्तरिम सरकारभन्दा अगाडि जब केपी ओलीको नेतृत्वमा एउटा सरकार थियो, कङ्ग्रेस एमाले गठबन्धनको एउटा सरकार थियो, त्योभन्दा अगाडि प्रचण्डको नेतृत्वमा सरकार थियो हो।
राइट।
यो देशका कङ्ग्रेस एमालेहरूले यो देशको सत्तालाई यसरी दुरुपयोग गरेका थिए कि कङ्ग्रेस एमालेको विरुद्धमा एउटा कुनै सरकारले एउटा निर्णय गर्ने अवस्था बन्यो भने यो देशमा कुनै सरकारै टिक्दैन थियो है। तपाईँले यो प्रश्न सोधिरहनुभन्दा अगाडि माओवादीहरूसँग अथवा तत्कालीन प्रचण्डको नेतृत्वमा यति बलियो जनमत होइन, यति बलियो विश्वास त जनताले दिएको थिएन नि त। आज त यो दुई तिहाई हाराहारीको सरकार छ होइन, यो दुई तिहाईको सरकार हो। यो दुई तिहाईको सरकारले जे निर्णय गरे पनि प्रतिपक्षले यहाँ आवाज बोल्नुभन्दा बाहेक अर्को चाहिँ कुनै निर्णय गर्न सक्दैन र उसको निर्णयलाई रोक्न पनि सक्दैन। तर हिजो त के थियो त भन्दाखेरि यदि कङ्ग्रेस एमालेको विरुद्ध कुनै प्रकारको निर्णय भइहाले त्यो त सरकारै ढल्थ्यो त, एकैछिनमा सरकार ढल्थ्यो।
होइन, कसरी त्यो होइन, त्यो पनि
त्यस कारणले तपाईँहरूले के भन्ने के बुझिदिनु भएन भने के तपाईँहरूले पनि तपाईँहरू जतिको राष्ट्रिय स्तरको सञ्चार माध्यममा के भ्रम छरिदिनु भएन भने प्रचण्डहरू हिजो सत्तामा हुँदाखेरि किन नगरेको भन्ने एउटा जो भ्रम छ, प्रचण्डहरूलाई गर्न सक्ने प्रचण्ड प्रधानमन्त्री त बन्नुभयो, प्रचण्डको नेतृत्वमा सरकार त बन्यो, तर हात खुट्टा बाँधेर सरकारको नेतृत्व गराए जस्तो बन्यो, काम गर्न नदिने।
होइन ल तपाईँलाई
एकै म तपाईँलाई उदाहरण दिइहालेँ, सुकुम्बासी बस्तीमा डोजर हान्ने काम त बालेन शाह चाहिँ महानगरको चाहिँ मेयर हुँदै पनि गरे हो नि, नसकेर छोडे हो नि, हो नि यो कुरा, शक्ति नपुगेर छोडे हो नि त।
एकदम
त्यसैले आज शक्तिमा आएको दिन उहाँले गर्नुभयो। यो शक्ति त आज खास आज जसलाई जुन शक्ति आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपलब्ध भइरहेछ, यो शक्ति खास एजेन्डाका हिसाबले, दृष्टिकोणका हिसाबले, विचारका हिसाबले, कार्यक्रमका हिसाबले, नेतृत्वका हिसाबले यो सरकार चाहिँ यति बेला चाहिँ प्रचण्डको नेतृत्वमा नेपाली कम्युनिस्ट पार्टीको सरकार बन्नुपर्ने हो। जनताको सबै समस्या समाधान हुन्थ्यो होइन। तर के हो त भन्दाखेरि खास यो के हो भने दलाल पुँजीपति वर्गको सरकार हो। यसले उत्पीडित वर्ग समुदायको मुद्दा केलाउँदैन, यसले उत्पीडित वर्ग समुदायको रोदन सुन्दैन है। यसले सुन्ने के हो त भन्दाखेरि यसले आफू जस्तो देख्छ उसले अरू पनि त्यस्तै छन् भन्ने बुझ्छ।
होइन नि,
एकैछिन उसले आफू जस्तो छ उसले त्यस्तै देख्छ, किनभने उनीहरू त 190 तोला सुन घरमा राखेर बसेका मालिकहरू हुन्। यिनलाई अभाव के हो, यिनलाई गरिबी के हो, यिनलाई उत्पीडन के हो होइन, यिनलाई चाहिँ के हो त भन्दाखेरि पीडा के हो भन्ने कुरा थाहा छैन नि त। त्यस कारणले विषय के हो त भन्दाखेरि सत्तामा जहिले पनि उत्पीडित वर्ग समुदायको प्रतिनिधित्व नहुँदा उत्पीडित वर्ग समुदायमाथि संसारभर ज्यादती हुन्छ। यो नेपालमा अहिले लागू भएको छ होइन। त्यस कारणले के हो त भन्दाखेरि यदि यो सरकारको नेतृत्व प्रचण्डले गरेको भए, मान्नुहोस् न, यो सरकारको नेतृत्व चाहिँ हर्क साम्पाङले गरेको भए आज चाहिँ सुकुम्बासी बस्तीमा डोजर लाग्थ्यो, छानबिन हुन्थ्यो होला, दण्डित हुन्थ्यो होला, सुकुम्बासीको नाममा हुकुमबासी हुकुम चलाउनु दण्डित हुन्थ्यो होला, तर सुकुम्बासीहरूको व्यवस्थापन हुन्थ्यो होला। हामी त्यो प्रकारको विश्वास राख्न सक्छौँ। त्यस कारणले के हो भने हिजो पनि प्रचण्डको नेतृत्वमा आम मान्छेले गर्ने आलोचना के हो भने प्रचण्डले चाहिँ कामै गरेन, सत्तामा अवस्था गरेन भन्ने छ।
होइन त्यो
प्रचण्डले गर्न दिएकै छैन।
होइन होइन, तपाईँलाई मैले यहीँनिर कहाँनिर काट्न खोजेँ भने त्यतिखेर एक थरी ग्रुप छ नि, त्यो प्रचण्ड सरकारमा भए पनि एउटा ग्रुप त जङ्गलमा थियो, अर्को ग्रुप चाहिँ तपाईँको विप्लव पार्टीको, तपाईँ त्यतिखेर त्यसैसँग संलग्न हुन्थ्यो।
प्रचण्डलाई गर्ने त्यो मेजोरिटी छैन है।
अब तपाईँहरू पनि छ नि ठाउँ ठाउँबाट एकछिनमै एकदम ऊ हुनुहुन्थ्यो, तपाईँको चाहिँ जतिखेर मुभ हुनुपर्छ हामी तयार छौँ भनेर रेडी हुनुहुन्थ्यो होइन। तर चाहिँ त्यतिखेर तपाईँहरूसँग सिद्धान्तै नमिलेर, त्यो कुरै नमिलेर तपाईँहरू आफ्नै किसिमले चाहिँ विप्लवको उसमा छातामुनि हुनुभयो होइन, प्रचण्ड आफ्नै किसिमको हुनुभयो। तपाईँहरू एउटा घरका यो काम गर्ने भनेपछि दसतिर हाँगा बिगा फलाउनु भन्दा एउटै घरको
विचार र दृष्टिकोणमा फरक भएपछि, राजनीतिक बुझाइ अलग भएपछि साङ्गठनिक रूपमा छुट्टिने बाटो त सबैलाई छ त।
होइन।
तर जनताको मुद्दा के हो भने जनताको मुद्दा कसैले छोड्या होइन नि। विप्लवहरू छुट्टिँदै गर्दा, वैद्यहरू छुट्टिँदै गर्दा अथवा प्रचण्डहरू छुट्टिँदै गर्दा जनताको मुद्दा छुट्या होइन नि। राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा काहीँ बेचमा केही बेमेलहरू भयो भने हिजो होइन, आज पनि छन् ती बेमेलहरू, ती विरोधीहरू आज पनि छन्। यद्यपि के हो त भन्दाखेरि त्यो विभाजन उत्पीडित वर्ग समुदाय विरोधी होइन नि त, होइन। त्यस कारणले विषय हामीले के बुझ्नु पर्यो भने हिजो तपाईँहरू फुटेका कारण आज चाहिँ अरूले मौका पाए अथवा गरौँ भन्ने एउटा विषय बन्ला।
हो हो,
तर हामीले जो जहाँ फुटे पनि, जो जहाँ छुटेको भए पनि, जो जहाँ रहे पनि सबै शक्तिहरूले उत्पीडित वर्ग समुदायको प्रतिनिधित्व गरेको, आवाज उठाएको आजको राजनीतिक अवस्था हो। तर हामीले मात्रै भन्न खोजेको के हो भने जनताले पनि एउटा कुरा नबुझ्दाखेरि, जनताले पनि एउटा विषय नबुझ्दाखेरि होइन, उत्पीडित वर्ग समुदायको प्रतिनिधित्व गर्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी हो अथवा तत्कालीन नेकपा माओवादी हो अथवा माओवादी केन्द्र हो भन्ने कुरा जनताले बुझ्न नसक्दा आज यो दिन आएको हो नि। त्यसैले हिजो अस्ति भर्खर बुटवलमा चाहिँ आम मान्छेले चाहिँ चुपचाप घन्टी छाप हानेको हेर्नुहोस् त, व्यापारीहरूको व्यवसायीहरूको सटरमा राखेको सामान खोसेर लगेको छ त्यहाँको सत्ताले, त्यहाँको प्रहरीले, त्यहाँको नगर प्रहरीले, त्यहाँको चाहिँ प्रहरीले खोसेर लगेको छ। जनताको सम्पत्ति लुट्न पाइन्छ? यो राज्यलाई त्यो छुट्छ? त्यसैले यी प्रकारका गतिविधि, जनविरोधी गतिविधि गर्ने छुट यो सरकारलाई छैन।
तर होइन, मैले तपाईँलाई भन्नु खोजेँ त अहिलेको सरकारले पनि त्यो गर भनेर त कुनै एजेन्डै छैन। त्यतिखेरका सरकारले पनि यो नगर्ने यो नगर्ने भन्ने एक
होइन, निर्दोषै नभए एजेन्डा छैन भने त कारवाही गरेर भयो नि त, जनता सम्पत्ति किन खोज्छ?
होइन, त्यो चाहिँ उनीहरूले कारवाही गर्लान्, त्यो सेकेन्डरी छ एकैछिनलाई होइन। भनेपछि त्यतिखेर हामी 8-10 वर्षमै कायापलट गर्छौँ भनेर छ नि तपाईँको सुप्रिमो कमान्डरले चाहिँ त्यति गरे। अहिले हेर्नुहोस् पछिल्लो पटक आफ्नै झोली झिम्टा समातेर अर्कोतर्फ र फेरि कहाँ कहाँ कुनातिर गएर चाहिँ उठ्नुपर्ने बाध्यता भयो। खास प्रचण्डले त सहरबाट उठ्नुपर्ने होइन र।
होइन होइन, त्यसो होइन, त्यो होइन, त्यो प्रकारको व्यङ्ग्य हाम्रो सुप्रिमोलाई त्यो प्रकारको व्यङ्ग्य स्वीकार्य छैन। झोलीजुम्बा बोकेकै होइन। राष्ट्रिय स्तरको नेता कुनै पनि ठाउँबाट चुनाव जित्ने ल्याकत राख्नुपर्छ। को छ त्यो ल्याकत? गगन थापा छ, केपी ओली छ, शेरबहादुर छ? छैन, जानेहरू हारे त। त्यस कारणले हाम्रो सुप्रिमोलाई तपाईँहरूले गरेको आरोपित हामी सिधा खारेज गर्छौँ, हामी खण्डन गर्छौँ। त्यसैले के हो भने काहीँ नसकेर होइन, तपाईँले भन्नुहुन्छ जनताले जहाँ माया गरेर बोला त्यहाँ जाने होला नि।
होइन, मैले त्यसरी भन्नु खोजेँ होइन, होइन मैले त्यो भने होइन। उहाँ सुप्रिमोले, सुप्रिमो राजधानी छ नि, ल मैले के गल्ती गरेको छु र मैले जनताकै निम्ति लडेको र आएको मान्छे हो, मैले त्यतिखेर लडेर आएपछिको पहिलो प्रधानमन्त्री छ नि होइन, हामी नै हौँ, हाम्रै पार्टीका मान्छे भयौँ, तर चाहिँ हामीले चाहिँ त किन चाहिँ टाढा टाढा जाने हो, बरु टाढा टाढा ती भाइहरू जान्छन्, हामी त सहरमा मेन मान्छेसँग लड्छौँ। तर यो नहुँदो रहेछ नि। राजनीति भने त छ नि, राजनीति आफ्नो राज गर्ने नीति भनौँ, अरू जेसुकै भाडमे जाओस् भने जस्तो गरे जस्तो देखियो नि त पब्लिकका नजरमा चाहिँ।
त्यसो होइन, त्यसो होइन।
अब सुप्रिमोले मात्रै होइन, यहाँ सबै अरू नै दलकाले पनि छ नि, हेर्नु त कस्तो अवस्था आयो, कस्तो काकाकुल अवस्था आयो, कहाँ पुग्नु पर्ने देश हाम्रो कुनै बेला चाहिँ कहाँ कहाँसम्म पुगेको देश चाहिँ अहिले हेर्नुहोस् कसरी खुम्चेर अनुहारै देखाउनु पनि लाजमर्दो किसिमले बस्नुपर्ने हाम्रा सबै ठुल्ठुला नेताहरूको अवस्था आयो। यो किन आयो भन्नुहोस् त?
यो आज जे भइरहेछ नि, आज हामी जति स्वतन्त्र छौँ नि, त्यो प्रचण्डकै नेतृत्वको जनयुद्धको उपज हो। यदि हामी प्रचण्डले यो नेतृत्वको जनयुद्ध गरेका थिएन भने हिजो राजाको शासनकालमा के थियो?
होइन प्रजातन्त्र
तपाईँ आज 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 तपाईँले प्रचण्डको विरुद्ध निष्फिक्री बोल्न सक्नुहुन्छ, आज तपाईँ यो प्रधानमन्त्रीको विरुद्ध बोल्न सक्नुहुन्छ, हिजो राजाको विरुद्ध बोल्न सक्नुहुन्थ्यो।
होइन, हामीले जायज कुरा
यदि राजाको विरुद्ध बोल्दै गर्दा तपाईँहरूको सञ्चार माध्यममाथि प्रहरीले बुट बजारेको हो कि होइन, तत्कालीन सेनाले बुट बजारेको हो कि होइन?
होइन, यसो तर 46 सालपछि चाहिँ
त्यस कारणले यो अहिले पछिल्लो जे उपलब्धि छ नि, यो उपलब्धिलाई, यो उपलब्धि अरूले गर्दा आयो, यो उपलब्धि अरूको हो भनेर कसैले क्रेडिट दिन खोजेर यो जे अहिले सत्तामा भएको अथवा राजनीतिक परिवर्तन भएको, गाउँ गाउँमा पुगेको सिंहदरबारको कुरा छ। आज चाहिँ 753वटै स्थानीय तहमा एउटा प्रमुख अथवा एउटा उपप्रमुख हुने जो महिला व्यवस्था गरिरहेको छ, आज दलितहरूको अधिकारको जो कुरा उठिरहेछ होइन, आज खगेन्द्र सुनारहरू, आज रिमा विश्वकर्माहरू जसरी चाहिँ इलेक्टेड भइरहेछ नि, यो माओवादी जनयुद्धको then हो। आज साथीहरू सडकमा उठेर ठुला ठुला कुरा त गरिरहनु भएको छ, तर यो then प्रचण्डभन्दा बाहेक अरू कसैको होइन। यो कुरा उहाँहरूले भुल्नु हुँदैन, यो आम नेपाली जनताले भुल्नु हुँदैन।
होइन, तपाईँले भने ठिक हो, तपाईँ हिजोको दिनमा तपाईँ
त्यसैले मात्रै के हो त भन्दाखेरि यो सत्ताको सबै संरचनामा फेरबदल जसरी आइरहेको छ, यदि प्रचण्डको नेतृत्वमा यो जनयुद्ध नेपालमा भएको थिएन भने यो प्रकारको संरचना, यो प्रकारको फेरबदल, यो प्रकारको चाहिँ नयाँ प्रकारको प्रणाली विकास हुनै सक्दैन थियो। फरक यति हो, माओवादीले एजेन्डा स्थापित गर्यो, माओवादीले जनयुद्ध लडेर राज्य सत्ताको सबै संरचना बदलेर ल्यायो। तर के हो भने त्यो सत्ता कार्यान्वयन गर्ने ठाउँमा माओवादीलाई पुग्ने दिएन, त्यो जनमतै पुगेन। नदिए होइन, फेरि पुग्यो त सरकारको नेतृत्व गरौँ भन्ने तपाईँको कुरा छ। माओवादीले एक्लै सरकार बनाउने अवस्था बन्यो, कहिले भएन कि कोहीसँग मिल्नु पर्यो, कि कङ्ग्रेससँग मिल्नु पर्यो, कि एमालेसँग मिल्नु पर्यो, कि अर्कोसँग मिल्नु पर्यो।
होइन नि, उनीहरूको पनि यो राम्रो काम गरौँ
अब उनीहरूसँग मिल्दै गर्दाखेरि उनीहरूको अनुकूलतामा काम गर्नु पर्यो। र त्योभित्र पनि पुरानो संसदीय दलका पार्टी, संसदीय राजनीतिक पार्टीहरूभित्र तत्कालीन नेकपा माओवादी उत्कृष्टै हो होइन। तपाईँ चाहे गृहमन्त्रीको कुरा आउँदाखेरि गृहमन्त्रीमा काम गर्दाखेरि तपाईँको चाहिँ नारायण काजीको कुरा हेर्नुहोस्, अन्य मन्त्रीहरूको कुरा गर्नुहोस्। यो देश 18 घन्टा, मैले तपाईँलाई स्मरण गराएँ, यो देशमा 18 घन्टा लोड सेडिङ हुन्थ्यो।
तर होइन, एक सेकेन्ड, यसमा चाहिँ फेरि मेरो पनि अब्जेक्सन छ।
प्रचण्डले उज्यालो बनाएको हो कि होइन?
कसरी थाहा छ, तपाईँले हाइड्रो नै कुनै बनाउनु भएन भने बिना कहाँबाट कहीँबाट आएर चाहिँ हामीले चाहिँ हिजो हाइड्रो बनाएर चाहिँ त्यतिखेरै उज्यालो बनाऊ भन्यो भने चाहिँ त तपाईँले एक सेकेन्ड, त्यो ठिक हो तपाईँको।
होइन नि, होइन नै, मैले तपाईँलाई स्मरण गरेँ, यो व्यवस्थापनको कुरा थियो। त्यति बेला कति प्रतिशत बिजुली चुहावट हुन्थ्यो, तथ्याङ्क हेर्नुहोस् त एकचोटि। बिजुली चुहावट गर्ने एकतिर होइन, मान्छेले पैसै नतिरी लाइन जोडेर तार जोडेर आफै बत्ती बाल्थ्यो होइन। मान्छेले चाहिँ वर्षौँ दिनसम्म चाहिँ बिजुली मतलब बिजुली बालेर पैसा तिर्दैन थियो। त्यो फेरि गरिब जनताको कुरा होइन, उत्पीडित वर्ग समुदायको आम उपभोक्ताको कुरा होइन। तर ठुला ठाडा मोटा जो सत्ताको पहुँच राख्ने, जो राजनीतिक पहुँच राख्ने, ती प्रकारका मान्छेले पैसा तिर्दैन थिए। अनि प्राधिकरण घाटामा थियो होइन। माओवादी नेतृत्वमै सरकार आउँदाखेरि प्राधिकरणको चाहिँ स्तर विकास भएको होइन, हो कि होइन भन्नुहोस् न।
होइन, उसले व्यवस्था होइन, व्यवस्था
यो कुरा स्वीकार हो क्या? 18 घन्टाको लोड सेडिङ मुक्त समाज बनाएको देश, लोड सेडिङ मुक्त देश बनाएको हामी त आज पनि के, आज पनि हाम्रो गाउँको दूरदराज हेर्ने हो भने आज पनि बिजुली पुगेको छैन।
होइन यसो होइन,
हामी त्यो देशका नागरिक हौ नि त।
होइन, एकछिन है विष्णुजी, मैले तपाईँलाई भन्नु खोजेको के हो भने तपाईँ सरकारी जागिरी हुनुहुन्छ, म पोलिटिकल एपोइन्टमेन्ट छु, म मन्त्री छु होइन। तपाईँ सरकारी जागिरी हो, तपाईँलाई यहाँ कहाँनिर चुहावट छ, कहाँ के छ तपाईँलाई पो थाहा छ, मलाई त त्यो विषयको थाहा छैन। तपाईँ मेरो पार्टीको मान्छे पनि होइन, होइन भनेपछि तपाईँले त त्यहाँ अपर्च्युनिटी पाउनुभयो, अर्कोले गडबड गरेर खाएको थियो होला, कार्टेलिङ गरेर खाइरहेको थियो होला, तपाईँ जानुभयो, राम्रो गर्नुभयो। मलाई नि खुसी के लाग्यो भने हाम्रो विष्णुजी छ नि, विष्णुजी जानुभयो हाम्रो पालामा हाम्रो प्रधानमन्त्री भयो।
त्यही त हो नि। हिजो सत्तामा हुँदाखेरि सेटिङ गरेर खाइरहेको थिएँ, प्रचण्डको नेतृत्वमा त्यो सेटिङ भयो कि हेर्नुहोस्, भतिया हो त, भतिया हो कि?
होइन होइन, मैले तपाईँलाई के भने अझै के किन अरू हुँदाखेरि
तपाईँ हेर्नुहोस्, टडक्क टडक चाहिँ सोलरहरू आउँथे, टडक्क टडक इन्भर्टरहरू आउँथे होइन। त्यो इन्भर्टर र सोलरको व्यापार गर्नेहरूले झन्डै एकपटक त प्रचण्डको सत्ता त्यति बेला लडाएको थियो नि, त्यो कुरो बिर्सिनु भएन नि।
होइन, अब विष्णुजी एकैछिन तपाईँको तर्फ म ल्याउँछु, फेरि तपाईँले छ नि तपाईँ यो राजनीतिक कुरालाई नै बढी उ गर्दाखेरि मान्छे एग्रेसिभ हुन्छ, बुझ्नुभयो नि। तपाईँ चाहिँ छ नि कहिले कल्पना गर्नुभएको थियो तपाईँ म चाहिँ यो माओवादीमा लाग्छु होइन, अनि चाहिँ यो किसिमले पनि बोल्छु अथवा म व्यवसाय पनि गर्छु होइन भनेर तपाईँले कहिले कल्पना गर्नुभएको थियो?
होइन, हामी जनयुद्धको जगबाटै हुर्केर आएका मान्छेहरूलाई त्यो कल्पना गर्ने भन्ने विषय नै बन्दैन। हामी जतिखेर जन्म्यौँ, जतिखेर हामीले जान्दथ्यौँ, हामी जन्मेर हुर्केर हामी जान्दाखेरि हाम्रो ठाउँमा भर्खर माओवादी आन्दोलन आइपुगेको थियो। हामी त्यो हाम्रो भूगोलमा हामी सुरुदेखि नै माओवादी आन्दोलनमा जोडिएका मान्छे भएको हुनाले हामीलाई त्यो कल्पना गर्ने भन्ने विषय नै। हामी त चाहिँ त्यो जनयुद्धभित्र लडेर खेलेर आएका मान्छे हौँ।
होइन, मैले त्यही भएर
हामी त्यो चाहिँ के हो भने तत्कालीन सत्ताले, तत्कालीन राज्य व्यवस्थाले, तत्कालीन राज्य सत्ताले जनतामाथि गरेको उत्पीडन सहन नसकेर यो आन्दोलनमा जोडिएका मान्छे हौँ नि।
बुझेँ।
त्यस कारणले के हो त भन्दाखेरि कल्पना गर्ने भन्ने विषय नै थिएन।
होइन, मैले त हो एक्ज्याक्टली हो भन्नु खोजेँ मैले त्यो
पेसा भन्ने कुरा चाहिँ के हो भने मान्छे चाहिँ काहीँ न काहीँ पेसामा जोडिनु पऱ्यो, काहीँ रोजगारीमा जोडिनु पऱ्यो, काहीँ व्यवसायमा जोडिनु पऱ्यो। पेसा रोजगारी व्यवसाय नगर्ने हो भने जीवन कसरी चल्छ?
हो भन्नु खोजेको मैले त्यही हो।
त्यस कारणले हाम्रो कुरा के हो भने पेसा र रोजगारीमा जोडिने विषय एउटा बन्यो, राजनीतिक बुझाइ राख्ने विषय त अर्को बन्यो नि त।
ए एकदम एकदम राइट।
त्यस कारणले के हो भने हामी राजनीतिक बुझाइ एउटा राखि नै राखेका छौँ। हामी उत्पीडित वर्ग समुदायको पक्षमा दृढतापूर्वक हाम्रो विचार दिने कुरा, जनताको बिचमा लाग्ने कुरा, जनताको सुख दुःखको साथी बन्ने कुरा हाम्रो नीतिकी कुरा भइगयो होइन। अब पेसा व्यवसाय गर्ने कुरा त निजी कुरा हो नि त,
मैले यही कुरा त मैले यही जोड्नु खोजेँ, तपाईँले राजनीतिलाई पनि छ नि समय दिएको जस्तो नि देखिन्छ, यतातिर व्यवसायीलाई पनि छ नि टाइम, होइन टाइम म्यानेज गर्नुभयो नि त, अरू नेताहरूले त्यो गर्न सकेन, तपाईँले मात्रै कसरी सक्यो भन्नु खोजेँ।
लागेकै छौँ त हामी। नगर्दा सिद्धिन्छ त मान्छे।
मान्छे त्यही भएर त सिद्धियो त।
हो, भन्नु खोजेँ मैले त्यो एउटा यसको उदाहरणको पात्र त विष्णु खड्का त मेरो सामनेमा छ नि, कमसेकम राजनीति पनि छोडेको छैन तपाईँले, होइन?
मान्छे किन सिद्धियो? मान्छे चाहिँ के हो भने
आफ्ना वाद प्रतिवादहरू पनि छ नि गरिराख्नु भएको छ, विभिन्न समयमा टिभीमा आएर पनि तपाईँको व्यवसाय पनि सञ्चालन गर्नुभएको छ। अरू नेताले त्यो किसिमको चाहिँ तपाईँका कतिपय साथीहरूले त्यो गरेनन्, कतिपय साथीहरू तपाईँ जसरी नै लागिरहेका छन् भने यो त्यो अन्तर सम्बन्ध त छ नि त, होइन? त्यो ठुला पार्टीका ठुला मान्छेले चाहिँ किन गर्नु नसक्या भन्नु खोजेको
होइन यस्तो छ, अब कतिपय अवस्था परिस्थितिमा मान्छेहरू त्यो वातावरण बनेन है। अब कतिपयले गर्न सक्नेले गरे, गर्छु भनेर मात्रै हुँदैन, सबै प्रकारको इन्भाइरोमेन्ट बन्नुपर्छ नि त होइन। हामीसँगै लडेका कैयौँ साथीहरू आज वैदेशिक रोजगारीमा जानुभएको छ, कैयौँ साथीहरू घाइते हुनुहुन्छ, कैयौँ साथीहरू तपाईँको चाहिँ यो देशै छोडेर जानुभएको छ होइन।
हो।
त्यस कारणले के हो भने कोही पेसामा हुनुहुन्छ, कोही रोजगारीमा हुनुहुन्छ, कोही चाहिँ गाउँघरमा खेती किसान गरिरहनु भएको छ। त्यस कारणले मान्छेको आफ्नो आफ्नो मेसो मेलो जहाँ अनुकूल हुन्छ त्यहाँ गर्ने हो। कैयौँ मान्छेहरूले पेसा गर्दैन, रोजगारी गर्दैन, मान्छेले के खाइरहेछ भन्ने एउटा चाहिँ बहस छलफल चलिरहेको छ। त्यो कुरा चाहिँ छानबिन गर्दा भइगयो होइन। मान्छेले कसरी खाइरहेछ, मान्छेले जीवनशैली कसरी चलाइरहेछ होइन। हामीले यही कुरा सोचिरहेछौँ त।
फेरि पनि तपाईँ हो, यसैमा मैले अर्को कुरा पनि जोड्नु खोजेँ।
आज हामी यही कुरा सोचिरहेछौँ। आज हामी
जस्तो तपाईँहरू त्यतिखेर विभिन्न किसिमले हरेक ग्रुप समूह भएर छ नि टुटफुट भयो नि, होइन? त्यो टुटफुटलाई चाहिँ एक हुन किन नसक्या होला?
होइन यस्तो हुन्छ, मान्छे स्वतन्त्र छ त, हामी स्वतन्त्रताकै निम्ति लड्या हो, हामी मुक्तिकै निम्ति लड्या हो होइन।
हो, त्यही लडेकै समूह चाहिँ एउटै किन
हामी स्वतन्त्र मुक्तिकै निम्ति लड्या हो। त्यस कारणले के हो भने कसैले टिमभित्र म यहाँ स्वतन्त्र छैन, मेरो यहाँ मुक्ति छैन भन्ने बुझ्यो भने त ऊ स्वतन्त्र निस्किन पायो त भने होइन। तर निस्किएर जानेहरू कहाँ पुगे त्यो पनि हेरौँ, निस्किएर जानेहरू कहाँ पुगे।
हो भन्नु खोजेकै मैले त्यही हो। अनि तिनीहरूलाई
त्यसैले के हो भने साथीहरू फर्किनु भयो, हामी पनि गएका हौँ, हामी फर्क्यौँ, हामी पनि गएका हौँ नि त। यहाँबाट क्रान्ति हुन्न भनेर गएका हौँ, हामी फर्क्यौँ, त्यहाँबाट पनि नहुने रहेछ क्रान्ति होइन। क्रान्तिको मूल लाइन चाहिँ यहीँ रहेछ। त्यसैले हामीले गल्ती गरेका छौँ भन्ने अनुभूति भएपछि हामी त फर्किहाल्यौँ त
तर तपाईँ त हिजोको दिनमा चाहिँ छ नि, अब हामी त त्यो अब प्रचण्ड पक्षभन्दा पनि विप्लव पक्ष हो, हामीले चाहिँ फरक किसिम ढङ्गले उहाँहरूको भन्दा फरक किसिमले अगाडि आएका हौँ, हामी फरक किसिमले नै यो देशको संरचना बदल्छौँ भनेर चाहिँ कुरा गर्नुभएको थियो।
होइन। अहिले पनि गएर लागिरहेछौँ त, हामी नयाँ ढङ्गले देश बदल्ने नै हो त भनिया हो।
अब के हुन्छ? अब के हुन्छ?
हामीले जनताको बिचमा गयौँ, यो पटक जनताले हामीलाई कम अनुमोदन गर्यो, यो पटक जनताले हामीलाई प्रतिपक्षमा बस्न अरायो हो नि, यो कुरा सत्य हो नि त। जनताले प्रतिपक्षमा बस्नुहोस् भनेपछि हामीले सत्ता खोजेर हुन्छ? हुँदैन। त्यस कारणले हामी यो 5 वर्ष जसले आज चाहिँ बहुमत ल्याउनु भएको छ उहाँहरूलाई सरकार चलाउन अनुमति दिएका छौँ, हामीले छुट दिएका छौँ, उहाँहरू स्वतन्त्रपूर्वक आफ्नो मन्त्रीमण्डल विस्तार गर्नुभएको छ, यस्तो मन्त्रीमण्डल बनाउनु भएको छ होइन। एउटा परिस्थितिमा तपाईँको चाहिँ वडाध्यक्ष नजित्नेहरू आज यो देशमा मन्त्री सांसद बनेर आएका छन्। त्यस कारणले उहाँहरूले यो देश कहाँ पुर्याउनुहुन्छ थाहा भएन, तर हामी गलत ठाउँमा पुर्याउनु दिँदैनौँ।
एक्ज्याक्टली।
हाम्रो खबरदारी यही हो, हाम्रो खबरदारी उहाँहरूलाई यो देशलाई गलत दिशामा जान दिँदैनौँ। उहाँहरूलाई जनताको विषयमा काम गर्ने अधिकार छ, जनताको न्यायका निम्ति, जनताको मुक्तिको निम्ति काम गर्ने अधिकार छ, तर उहाँहरूलाई जथाभावी गर्ने अधिकार छैन नि त।
भनेपछि
हामी त्यसको खबरदारी गर्छौँ। हामी अहिलेको प्रतिपक्ष हो।
नेपालको कसरी कायापलट हुन्छ अथवा विकास कसरी हुन्छ, तपाईँले कसरी सोच्नु भएको छ?
अब यस्तो छ, अहिले त कसरी गर्ने, अब हामीलाई यो सत्ताको जिम्मेवारी दियो भए हामी कसरी गर्छौँ गर्ने भन्ने हुन्थ्यो होइन। सत्ताको संरचना र चाबी राज्य सत्ताको ढुकुटी अर्कोलाई जिम्मा लगाएर कसरी गर्नुहुन्छ भन्ने हाम्रो सोध्न मिल्दैन अहिले। अहिले के हो त भन्दाखेरि अहिले जो सरकारमा हुनुहुन्छ उहाँहरूले कसरी गर्नुहुन्छ उहाँहरूलाई सोधिदिनु पऱ्यो एकचोटि होइन। यो सरकारको प्रतिनिधित्व हामी गरेको भए अथवा हाम्रो प्रधानमन्त्री, हाम्रो सुप्रिमो प्रधानमन्त्री भएको भए होइन, हामी सल्लाह दिन्थ्यौँ होला, हामी कार्यक्रम दिन्थ्यौँ होला, अथवा बनाउँथ्यौँ होला, सुझाव दिन्थ्यौँ होला होइन, हाम्रो एजेन्डा लागू गर्न सक्थ्यौँ होला। आज हाम्रो एजेन्डा लागू हुँदैन नि त। आज हामीले उहाँहरूलाई खबरदारी गर्ने मात्रै हो। त्यस कारणले यो कसरी बनाउनु उहाँहरू, यदि यो देशमा माओवादीहरू अथवा नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा यो सरकार बनेका दिन समृद्धिको नयाँ यात्रा सुरु हुन्छ। त्यस कारणले हाम्रो कुरा त के हो भने सबै मान्छेहरू समान भएर बाँच्नु पाउनुपर्छ भन्ने हो नि त। यहाँ त के हो त भन्दाखेरि 190 तोला सुन हुनेहरू एकतिर छन्, यहाँ के हो त भन्दाखेरि भरे बेलुका चाहिँ कहाँ बस्ने भन्ने टुङ्गो नभएका जनताहरू एकतिर छन्।
एकदम।
त्यसैले हाम्रो प्रतिनिधित्व के हो भने उत्पीडित वर्ग समुदायको प्रतिनिधित्व गर्ने पार्टी र मोर्चा हाम्रो। त्यस कारणले के हो भने दलालहरूको, सामन्तहरूको, पुँजीपति वर्गहरूको पार्टी आज सत्ता चलाइरहेछ। त्यस कारणले के हो भने उसले उत्पीडित वर्ग समुदायमाथि दमन गरिरहेको छ। यसको खबरदारी हाम्रो आजको आवश्यक
हामी लास्ट क्वेसन है, जुन चाहिँ तपाईँको हामी दुई ठुला देशका छ नि बिचमा छौँ, हाम्रो देश सुनको टुक्रा हो वास्तवमा, हामीले यो सुनलाई सदुपयोग गर्न सकेनौँ, यसको दोष हामीले कसलाई दिनुपर्छ? राज्य सञ्चालकलाई या यहाँ द्वन्द्व मचाउनेलाई या अन्य थर्ड ग्रुपलाई?
होइन। अहिले भएको अन्तर्विरोध यही हो। नेपालमा अहिले जो पोलिटिकली अन्तर्विरोध जो जारी छ, अहिले तपाईँको चाहिँ 84मा हुनुपर्ने इलेक्सन ठ्याक्कै भङ्ग गरेर 82मा एउटा इलेक्सन गराइयो होइन। म एउटा प्रश्न सोध्छु तपाईँलाई, के तपाईँलाई यस्तो लाग्छ यो 182 सिट जनताले मत दिएकै हो भन्ने तपाईँलाई लाग्छ?
त्यो त मैले तपाईँलाई भन्नुपर्ने हो।
होइन, लाग्छ तपाईँलाई?
खै
मैले तपाईँलाई प्रश्न गरेँ, 182 सिट जनताले दिएको हो होइन?
त्यो त भोट दिनेलाई त त्यो लागिहाल्छ, भोट नदिनेलाई त होइन होला भन्नुभयो।
हाम्रो कुरा के हो भने हामी यसमा शङ्का गरिरहेका छौँ, हामी यसको अनुसन्धान गरिरहेका छौँ। अनुसन्धानको नतिजा, अनुसन्धानको परिणाम ढिलो आउन सक्छ, सत्य नतिजा ल्याउनुपर्छ। काठमाडौँमा सुमन सायमीले ल्याउने भोट 3500 मात्रै हुन्छ? हुन्छ तपाईँलाई त्यस्तो लाग्छ?
तर चाहिँ त्यो
लाग्दैन होइन, हामीलाई त्यस्तो लाग्दैन। यो निर्वाचन निष्पक्ष छैन। मैले तपाईँलाई तपाईँको अन्तिम प्रश्नमा मैले जवाब दिएको छु।
तर खै त तपाईँले छ नि
होइन, यति बेला सबै शक्ति केन्द्रहरू लागेर मिलेर गराएको निर्वाचन हामीले गलत भने पनि गलत हुँदैन, परिणाम लगिसक्यो है। सत्य एउटा कुरा के हो भने रिइलेक्सन गर्ने हो फेरि यो राज्य सत्तासँग च्यालेन्ज होला। मतपेटिका बाक्सामा बोकेर 3 दिनसम्म बोकेर चाहिँ सदरमुखमा लाने, राजनीतिक दलका प्रतिनिधिहरूलाई नराखिकन लगेको छैन नि यो पटक।
तर विरोध बिचमा किन गर्नु भएन?
मजदुर है, विरोधले के हुन्छ भने यहाँ त्यो विरोधको कुनै अर्थ हुन्छ?
अथवा जसरी चाहिँ तपाईँ
विरोध त हामीले गऱ्यौँ, गरेको विरोधको के अर्थ रह्यो? रहेन। जहाँ मत खसालिन्छ त्यहीँ भोट गर्ने व्यवस्था गर्नुहोस् त। ल, ल च्यालेन्ज हो यो, पोलिटिकल च्यालेन्ज हो यो। जहाँ मत हुन्छ एकछिन, जहाँ मत गर्न एकछिन फिङ्गर प्रिन्ट गरेर झन् सजिलो कुरा भयो होइन, को जनताले कहाँ हाल्यो होइन।
होइन, त्यो मतै किन गर्नु पर्यो? फिङ्गर प्रिन्ट गरे भइहाल्थ्यो नि। हो, त्यहाँ त मतै बोक्नु परेन, पेटी बोक्नु परेन।
ल यही इलेक्सन पनि यो त बितेको कुरा भइसक्यो, फर्केर आउँदा अलि हामी अलि पछि आए जस्तो देखिन्छ। तर के हो भने जहाँ मतगणना भयो, जहाँ मतदान भयो, त्यही मतगणना गर्ने परिस्थिति भएको भए 100 सिट घट्दैन थियो। घुसपैठ भएको छ यो निर्वाचनमा होइन।
तर मैले भन्नुको
जानेर पनि के हो त पोलिटिकल पार्टीका लिडरहरू निर्दयी बनेका छन् होइन। त्यस कारणले विषय के हो भने यो आएको छ, यो नेपालमा के हो भने साम्राज्यवादीहरूको नयाँ चलखेल छ होइन।
यो अवस्था कसरी आयो त?
साम्राज्यवादीहरूले नयाँ ढङ्गले चलखेल गरेका छन्। यो के हो त भनेर उहाँहरूलाई उहाँहरूलाई नै थाहा छैन यो सिट आउँछ भन्ने कुरा। कम्तीमा आफ्नो निर्वाचन क्षेत्र जित्छु भन्ने उम्मेदवारलाई कन्फिडेन्ट हुनुपर्ने हो नि त। उहाँहरू निर्वाचन सकिसक्दासम्म जित्छु भन्ने थिएन, तर के हो भने मत परिणाम उहाँहरूको पक्षमा भएबाट आयो
भनेपछि अहिलेको सरकारलाई तपाईँको लास्ट क्वेसन, यो सरकारलाई चाहिँ तपाईँको सुझाव के छ र जुन चाहिँ तपाईँ अहिले चाहिँ फेरि छ नि विप्लव ग्रुपबाट जुन चाहिँ तपाईँको फेरि चाहिँ माओ पार्टीतर्फ हुनुभएको छ नि, अब माओ पार्टीको भूमिका के हुन्छ?
होइन। माओ पार्टीको भूमिका यति बेला सकारात्मक प्रतिपक्षको भूमिका हुन्छ, सशक्त प्रतिपक्षको भूमिका हुन्छ। राम्रा कामको समर्थन र गलत कामको प्रतिरोध। हाम्रो पार्टीले संसदमा जति प्रतिनिधि सभामा साथीहरू प्रतिनिधित्व गर्नुभएको छ उहाँहरूले सशक्त प्रतिरोध गर्नुहुन्छ, गरिरहनु भएको छ, भोलि पनि गर्नुहुन्छ। र हामी राम्रो कुराको, असल कुराको समर्थन गर्ने हो र गलत कुराको प्रतिरोध गर्ने हो। हाम्रो पार्टीले यो नीति नै अगालेको छ, भनेकै छ होइन। हाम्रो पार्टीको नेतृत्वको चाहिँ जिम्मेवार नेताहरू, कमरेडहरू त्यहाँ संसदमै हुनुहुन्छ। हामी गलत कुरालाई हेरेर प्रश्रय गर्न सकिँदैन। तर के हो भने राम्रो कुरा गर्नुभयो, राम्रै काम गर्नुभयो भने त ठिकै छ। जनता घरबास उठबास लाउन थाल्नुभयो भने यो कुरा राम्रो मान्न सकिन्छ? सकिँदैन नि।
हस् हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
हस् दर्शकबिन, हामी कुरा गर्दै थियौँ विष्णु खड्का, उहाँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीको।
हस्।
हस् त आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। बागमती टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।